हेलो एभ्रिवान, नमस्कार। के छ साथीहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ आज कहाँ आएको छु भने कहिलेकाहीँ मुड फ्रेस गर्नुपर्छ भन्ने चाहिँ आज मेरो भिडियोको चाहिँ मेन कन्टेन्ट थम्बनेल भनेकै यही हो कि कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ मुड फ्रेस गराउनुपर्छ, कहिलेकाहीँ नेचरसँग माया पनि गर्नुपर्छ भनेर चाहिँ म आज आफ्नो नजिकैको होइन सुर्खेत भन्ने यहाँ सुर्खेतमा बस्छु म। र यहाँ चाहिँ एउटा के छ भने शहीद पार्क भनेर चाहिँ यहाँ चिनिन्छ, त्यहाँ आएको छु। म मात्रै आएको छैन कि मैले मेरो फ्यामिली पनि लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यिनी चाहिँ मेरो छोरा हुन् होइन, उता चाहिँ मेरो बुढी हुन् र हामी तिनजना मेरो फ्यामिलीमा जति पनि थियौँ तिनजना चाहिँ आज घुम्न आएको छौँ। यहाँ हामी मात्रै आएको छैनौँ, यहाँ चाहिँ धेरैजना हाम्रो साथीहरू आउनुभएको छ, प्रायः सधैँ आउनुहुन्छ। यो चाहिँ मेरो पहिलोचोटि हो र म यहाँभित्र लिन्छु, कहाँ कहाँ के छ कस्तो छ जे भए पनि म तपाईँहरूलाई चाहिँ देखाउँछु होइन। अब चाहिँ चट्ट लगाएर हामी जाउँ न त, कता कस्तो छ के छ यसो हेरौँ होइन। मैले पनि मेरो पनि पहिलोचोटि हो यहाँ चाहिँ है। यहाँ चाहिँ प्रायः जसो चाहिँ धेरैजना मान्छेहरू चाहिँ घुम्न आउने ठाउँ हो होइन। र आज चाहिँ हामी पनि आयौँ। आज चाहिँ मेरो छुट्टी पनि थियो। मान्छे हो, मान्छेको लाइफमा चाहिँ सानोतिनो समस्याहरू आउँछ, कहिलेकाहीँ मान्छे डिप्रेसमा जान्छ, समस्याहरू हुन्छ होइन। हरेक कुरालाई चाहिँ मनमा राखेर मन भारी हुन्छ होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ यसरी घुम्नुहोस् होइन। धेरैजना आउनुभएको छ यहाँ घुम्ने, आफूलाई चाहिँ नेचरसँग चाहिँ घुलमिल गराउने होइन। एउटा बन्द कोठामा बसेर मात्रै कति बस्नु होइन। त्यही भएर चाहिँ म आएँ, तपाईँहरूलाई पनि देखाउँछु। सरै तपाईँहरूले चाहिँ भिडियो हेरेर भयो भने अलिकति होइन नेचरको चाहिँ आनन्द लिनुहुन्छ भन्ने आशा छ। भिडियोको चाहिँ एन्डसम्म बस्नु होला। म चाहिँ जहाँ जहाँ जान्छु त्यहाँ सबै देखाउँछु है त। मलाई थाहा छ म पनि मान्छे हो होइन, तपाईँ पनि मान्छे हुनुहुन्छ, मान्छेको मन हो होइन। कहिले दुःख सुख अप्ठ्यारो बाधाहरू आउँछ, त्यो केही न केही कारण हुन्छ त्यो आउनुमा पनि होइन। र मान्छे चाहिँ सानोतिनो कुरालाई लिएर पनि के गर्छ त भन्दा धेरै सिरियसली भइदिन्छ। किन सिरियसली हुन्छ भन्दा आफूमा चाहिँ मानिसहरूमा चाहिँ कन्फिडेन्स लो हुन्छ, भनौँ न आफूप्रति चाहिँ आत्मविश्वास हुँदैन, आफूप्रति चाहिँ आफैमाथि चाहिँ भरोसा हुँदैन, आफूलाई आफैले भरोसा गरिँदैन। तब मात्रै मान्छेको के हुने हो त, एउटा डिप्रेसन मोडमा जाने हो, एउटा टेन्सन लिने हो होइन। त्योभन्दा के गर्न सजिलो छ भने त्यस्तो कुराहरूलाई बिर्सने, जे हुन्छ आफ्नो लाइफमा जे भइरहेको छ त्यो कुरा हुन्छ हुन्छ नै होइन, कसैले पनि रोक्न सक्दैन जो हुन लेखिरहेको छ। तर आफूले आत्तिनु भएन, आफूले चाहिँ नआत्तिएर चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। सेल्फ कन्ट्रोल भनेको के त, आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नु, मन नबिगार्नु, नडुलाउनु हो। हुन्छ टेन्सन हुन्छ, यताउता हुन्छ, तर पनि आफूलाई चाहिँ मनलाई चाहिँ बाँधेर राख्नु, सम्हालेर राख्नु नै के हो त सबैभन्दा ठुलो धैर्यता र एउटा हिम्मत हो होइन। त्यही हिम्मतले, त्यही आत्मविश्वासले नै के गर्छ त मान्छेलाई जिउन सिकाउँछ है। कहिलेकाहीँ बरु यस्तो बोर लाग्यो भने चाहिँ आफूले एकान्तमा गएर चाहिँ आफूलाई बुझ्ने कोसिस गर्नुपर्छ, आफूलाई चाहिँ चिन्ने कोसिस गर्नुपर्दछ। त्यही नै एउटा के हो त भन्दा एउटा सावधानी अपनाउनु जस्तै हो, आफूले आफूलाई कन्ट्रोल गर्नु जस्तो नै हो। सो तपाईँहरू चाहिँ टेन्सन नलिनुहोस् होइन। के छ र लाइफ भनेको केही नै छैन के, गर्ने हो, कोसिस गर्ने हो, मेहनत गर्ने हो, तर हिम्मत हार्ने होइन होइन। जिन्दगी लामो छ, एकचोटि बिग्रियो त के भयो, आज चाहिँ समस्या छ भने मैले सधैँ के गरिरहेको छु भने मेरो भिडियो मार्फत चाहिँ मेरो जति पनि मलाई हेर्ने साथीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ हौसलापूर्वक चाहिँ मैले एउटा गलत सोच जानुभन्दा एउटा मोटिभेट चाहिँ मैले चाहिँ केही सिकाइरहेको छु, जो मैले जानिरहेको छु। दुनियाँमा चाहिँ आफ्नो भन्ने कोही छैन के होइन, दुनियाँ चाहिँ आफ्नो छँदै छैन के। तपाईँले चाहिँ केही राम्रो गर्नुभएको छ भने मात्रै न तपाईँसँग दुनियाँ हुन्छ होइन, नत्र तपाईँसँग चाहिँ दुनियाँ हुँदैन। तपाईँको घर फ्यामिलीले पनि के गर्छ त तपाईँलाई सपोर्ट गर्दैन क्या साथीहरू। त्यही भएर आफूलाई बुझ्न जरुरी छ, म को हो, मैले चाहिँ कसरी अगाडि बढ्ने, मैले के गर्दा सही हुन्छ, मैले के गर्दा गलत हुन्छ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। कसैले पनि तपाईँलाई साथ सपोर्ट देला भन्ने छैन यहाँ, कसैले कसैलाई साथ सपोर्ट दिँदैन के। धन सम्पत्ति कमाउनु भयो, तपाईँले राम्रो गर्नुभयो भने मात्रै तपाईँको घर परिवारले पनि तपाईँलाई साथ दिने हो, माया दिने हो, सपोर्ट दिने हो क्या। कोहीले साथ सपोर्ट दिँदैन। फर्स्टमा त आफूले आफूलाई बुझेर आफूले आफैलाई नै साथ सपोर्ट दिन जरुरी छ केही गर्नलाई, अगाडि बढ्नुको लागि होइन। अब त्यो भएर चाहिँ नआत्तिनुहोस् होइन, सब कुराहरू एक दिन ठिक हुन्छ। बस तपाईँले चाहिँ बाटो खोज्ने हो क्या, मैले चाहिँ के गर्दा सही हुन्छ, मैले चाहिँ के गर्दा म राम्रो गर्न सक्छु होइन, आफूलाई कन्ट्रोल गर्न सक्छु, बिग्रेको मनलाई चाहिँ शान्ति राख्न सक्छु भन्ने कुरा चाहिँ आफैले नै एउटा के सोलुसन खोज्ने भनेको आफूले नै हो है। कोहीले कसैलाई चाहिँ सोलुसन दिँदैन। दुनियाँ त खालि के हो भने एउटा तमासा मात्रै हेर्नलाई चाहिँ दुनियाँ हुन्छ कि तपाईँले राम्रो गरे पनि राम्रै नराम्रै सोध्छ, नराम्रो गरे त झनै नराम्रो सोध्छ। दुनियाँ चाहिँ के गर्छ त, तपाईँको सधैँ खुट्टा मात्रै तान्ने काम गर्छ। त्यही भएर यो पापी दुनियाँ, यो लालची, यो मतलबी दुनियाँसँगको कुरा अलग छ, छोडिदिनुहोस्। तर तपाईँले चाहिँ तपाईँलाई बुझ्नुहोस् होइन, मनलाई चाहिँ शान्ति बनाउनुहोस्, कन्ट्रोल राखेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। मैले हरेक भिडियोहरूमा चाहिँ अब सम्झाउने कोसिस गर्नेछु। तपाईँहरू नयाँ पनि हुनुहुन्छ भने केही छैन, मैले तपाईँहरूलाई चाहिँ दुनियाँले चाहिँ कसैले पनि तपाईँलाई बुझ्दैन र तपाईँले पनि कसैलाई बुझ्नु हुँदैन। एकले अर्कालाई चाहिँ कहिले पनि बुझ्दैन, यस्तै हो दुनियाँ चाहिँ। बाँकी तपाईँहरू नयाँ हुनुहुन्छ भने केही छैन होइन, पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने भिडियोमा चाहिँ जोडिनु होला होइन, च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। मैले जति जान्छु मैले त्यति सिकाउँछु तपाईँहरूलाई होइन। तपाईँहरूले चाहिँ मबाट केही न केही सिक्नुहुनेछ, किनकि मैले पनि भोगेको कुरा हो लाइफ होइन। मैले जो भोगेँ, जे देखेँ, मैले त्यही कुरा चाहिँ तपाईँहरूमा सेयर गर्छु होइन, सिकाउँछु। मैले यति भोगिरहेको छु कि लाइफमा दुःख सुख सङ्घर्ष यति गरेर आएको छु कि मेरो साथमा पनि कोही छैन, सिर्फ म छु र मसँग मेरो हिम्मत छ, मेरो मन छ, मेरो दिमाग छ, यति मात्रै मसँग छ होइन। यसैको सहाराले चाहिँ म अगाडि बढिरहेको छु। सो तपाईँ पनि यसैको सहाराले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। म तपाईँहरूको लागि चाहिँ अझ यो त केही पनि होइन, तपाईँहरूको लागि अझ तपाईँलाई चाहिँ साथ र सहयोग हेल्पफुल भिडियोहरू म लिएर आउनेछु। तपाईँहरू चाहिँ मसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। म दिनौँ केही न केही भिडियो लिएर आउनेछु, साथमा चाहिँ अगाडि बढ्नेछौँ, केही न केही गर्नेछौँ होइन, केही सिक्नेछौँ, सिक्ने मौका अवश्य पनि मिल्नेछ। म तपाईँहरूलाई चाहिँ केही सिकाउनको लागि नै आएको। यो भिडियो बनाउनुको मतलब म जस्तो चाहिँ मलाई मेरो साथीहरू, मेरो सबै तपाईँहरू भनेको साथीहरू अन्जान हुनुहुन्छ, मलाई चिन्नुभएको छैन, देख्नुभएको छैन र पहिलोचोटि देख्नुभयो, तर पनि तपाईँ चाहिँ मेरो यहाँ हुनुहुन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ त्यस्तो अन्यथा नलिनु होला। मैले भिडियो बनाएको नै हामी र तपाईँको लागि है त। बाँकी चाहिँ म फेरि आउँछु अर्को भिडियोमा। आजलाई यति गरौँ। Thank you सबैजनाको चाहिँ आउने समय राम्रै चलोस्, राम्रै बितोस्, भगवान्को चाहिँ सधैँ आशीर्वाद लागिराखोस्। अहिलेलाई चाहिँ यति नै। Bye bye, take care guys, thank you.